सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज तपाईँहरूको माझमा मलाई एउटा प्रकाशमय कुरो भन्नु मन लाग्यो। बाइबलमा रुख र बोटको विषयमा धेरै ठाउँमा भनिएको छ। सुरुमै उत्पत्तिमै एकदम स्पष्ट भनिएको छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले लगेर मानिसलाई इदनको बगैँचामा लगेर राख्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खानेछस् त निश्चय नै मर्नेछस्। यहाँ एउटा रुखको वर्णन गरेको छ, मृत्युको रुख। हामीलाई थाहा छ त्यो रुखको फल खाने बित्तिकै मर्छस् भनेर परमेश्वरले भन्नुभएको छ। अब यहाँ यसरी हेरौँ र बुझौँ हामीले, त्यो बगैँचामा यो मृत्युको रुख मात्रै थिएन, जीवनको रुख पनि थियो। अर्थात् मृत्युको बोट मात्रै होइन, जीवनको बोट पनि थियो त्यहाँ। यसमा अलिकति ध्यान दिउँ हामीहरू। जबसम्म असल थियो, जबसम्म मानिसले आज्ञाकारितामा जीवन गइरहेको थियो, त्यो समयमा बगैँचामा लगेर त्यो आदमलाई पनि राखेको थियो, अर्थात् मानिसलाई पनि लगेर राखेको थियो। मानिस आफै नै त्यो बगैँचाको एउटा जीवनको बोट थियो। प्रिय, जुन दिन अनाज्ञाकारितामा गएर उसले त्यो मृत्युको बोटको फल खायो, त्यसपछि त्यो जीवनको बोटमा किरा लाग्यो। हेर्नुहोस्, जब बोटमा किरा लाग्छ, भित्रभित्र किरा लाग्दाखेरि बोट धोद्रो हुन्छ। हामीलाई थाहा छ, धोद्रो भइसकेपछि त्यहाँ फल फल्दैन, अर्थात् त्यो मरेर जान्छ। किन अघि नै भन्नुभएको थियो परमेश्वरले, जुन दिन त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर भन्नुभएको थियो। र अब यहाँ हेर्नुहोस्, यो बोट मैले तपाईँलाई भने, र बोटको विषयमा बाइबलमा हामीलाई थाहा छ, भजन सङ्ग्रहमा पनि एकदम स्पष्ट भनिएको छ। भजन सङ्ग्रहको 1 अध्यायमा भनिएको छ, खोलाको किनारमा रोपेको, हेर्नुहोस् है, 1 अध्यायको 3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भन्नेको छ यहाँ। तर प्रश्न एउटा कुरो छ, प्रश्न एउटा छ, के भनेदेखि त्यो बोट त मऱ्यो नि अब अनाज्ञाकारिताले गर्दाखेरि। त्यसैले अब कुन चाहिँ बोट चाहिँ नि हो अब हरियो रहने, कहिल्यै पात नओइल्याउने, कुन चाहिँ त्यो बोट हो, त्यसको विषयमा अलिकति हामी जान्नुपर्छ। फेरि पछाडि जाउँ। जब मानिसले अनाज्ञाकारितामा पाप गर्यो, त्यसलाई त्यो बगैँचाबाट बाहिर ल्याइयो। अनि त्यसपछि त्यहाँ गार्ड राखियो, ज्वालामय तरवार, करूबहरू राखियो, ताकि त्यो मानिस फेरि भित्र पसेर जीवनको बोटबाट नखाओस् भनेर। पछि गएर त्यहाँ जीवनको बोट राखियो। किन? मानिस आफै त मर्यो नि, त्यो जीवनको बोट फेरि भित्र राखियो। र अब त्यो पापमय स्वभावमा त्यो मरेको स्थितिमा फेरि त्यो जीवनको बोट खायो भनेदेखि त मानिसले धेरै कुराहरू बिगार्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यसैले त्यहाँ करूबहरू र ज्वालामय तरवार राखेर त्यो बगैँचाभित्र पस्न दिनु भएन। तर परमेश्वरको योजना एउटा महान योजनाभित्र मानिस परेको थियो। किनभने परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो।
त्यसैले अति नै माया गर्नुहुन्थ्यो। मानिसलाई त्यत्तिकै छोड्नु भएन परमेश्वरले। कुनै दिन फर्की आउँछ भन्ने कुरो चाहिँ नि उहाँले पनि आश राख्नुभयो। धेरै कुराहरू हुँदै गए माझमा, धेरै व्यवस्थाहरू दिनुभयो परमेश्वरले, तर मानिसहरू व्यवस्थाको अधीनमा बस्न सकेनन्। त्यसैले परमेश्वरले प्रेम गरेर फेरि आफ्नो पुत्र पठाउनु भयो र पुत्र येशू ख्रीष्टको रूप पनि फेरि एउटा बोटकै रूपमा चाहिँ नि उहाँले आफैलाई भन्नुभएको छ। जब हामी यूहन्नाको 15मा गएर हेर्छौँ, हामीले त्यहाँ पाउँदछौँ, फेरि बोटकै कुरा आएको छ। हेर्नुहोस्, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउनेछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यहाँ हामी एउटा कुरा बुझौँ, उत्पत्तिमै हामीले राम्ररी पढ्दाखेरि बुझ्छौँ, अर्थात् भजन सङ्ग्रहमै हामीले बुझ्छौँ कि रुखको बोट भनेको छ र त्यहाँ तल आएर त्यसले जे पनि गर्छ भनेको छ। त्यसको अर्थ त्यहाँ एउटा मानिसले सङ्केत गरेको छ त्यो रुखको बोटलाई, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर त्यहाँ सङ्केत गरेको छ। त्यसैले त्यो मानिस, सुरुको मानिस त्यो बोट थियो, त्यो बोटमा किरा लाग्यो अनाज्ञाकारिताले र त्यो बोटले फल फलाउन सकेन प्रिय। र आज फेरि परमेश्वरले आफ्नै पुत्र पठाएर पुत्रले आफैलाई फेरि म दाखको बोट हुँ भन्दै हुनुहुन्छ, फेरि बोटमै जानुभएको छ। र हाँगाहरू चाहिँ अब हामी हौँ। हामी सुरुमा त्यही बोट सृष्टि भएका थियौँ, त्यही बोटको स्वरूपमा सृष्टि भएका थियौँ, तर त्यो बोट भित्रबाट धोत लागेको हुनाले गर्दाखेरि त्यो बोट येशू ख्रीष्ट हुनुभयो। र आज हामी येशू ख्रीष्टमा एउटा बोट हौँ, हामी हाँगाहरू हौँ। र आज हामी त्यो हाँगा भएको हुनाले गर्दाखेरि अब यहाँ बुझौँ हामीले, अब हामी फेरि पुनः निर्माण भएका छौँ त्यो बोटमा, जुन चाहिँ इदनको बगैँचामा राखेको जीवनको बोट चाहिँ नि हामी त्यो फेरि ख्रीष्ट येशूमा, येशूले भन्नुभयो जीवन म नै हुँ। त्यही भएर उहाँमा हामीले फेरि त्यो जीवन पाएका छौँ, त्यो बगैँचाको त्यो जीवित बोट, त्यो जीवित रुख हामी बन्न गएका छौँ। र त्यो बोटमा हामी हाँगा बन्न गएका छौँ अब। र अब हाँगामा के हुन्छ तपाईँहरू सबैलाई थाहा छ, हाँगामा फल फल्छ। तपाईँहरूलाई गएर म जोड्छु, भजन सङ्ग्रहमा लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, उसको पात कहिले ओइलाउँदैन। खोलाको किनारमा रोपेको बोटमा के कुरो त्यस्तो छ कि उसको पात ओइलाउन्न, त्यसले सधैँ पानी सोचिराख्न पाउँछ। अर्थात् अब यो जीवन, अब यता हामी ख्रीष्टमा आइसकेपछिको जीवनलाई हामी ध्यानमा राखौँ। त्यो जीवनले सोच्ने कुरो चाहिँ नि पानी, पवित्र आत्मा। पवित्र आत्मामा हामी सधैँ छौँ भनेदेखि हामीले पवित्र आत्माको फल हाम्रो जीवनमा देखा पर्न थाल्छ, अर्थात् फल छ हाम्रो जीवनमा। र जुन फलद्वारा चाहिँ नि हामी प्रशस्त मात्रामा आशिषमय भएर हामी जाँदछौँ। हामीलाई थाहा छ गलाती 5मा जब हामीले गएर हेर्छौँ 22मा पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यी 9वटा फल हेर्नुहोस् है, मैले अघिदेखि बोट भनेको छु, बोटमा फल लाग्छ, फल चाहिँ नि के हो यहाँ देखाएको छौँ। र फल त्यो पानी प्रशस्त भएको बोटमा फल लाग्छ र अहिलेको यो जीवनमा पनि त्यो पानी प्रशस्त छ पवित्र आत्माद्वारा। जब हामी ख्रिस्टमा छौँ, पवित्र आत्माद्वारा हामी सिँचिएका छौँ, बनिएका छौँ। त्यही भएर हामीमा फल लाग्नै पर्छ। फल चाहिँ यी 9वटा फल हुन्। अब म तपाईँहरूको माझमा यी फलको विषयमा छोटकरी ज्ञान दिन्छु। फलको सुरुवात प्रेमबाट भएको छ। भनेको छ विश्वास, आशा अनि प्रेम, यी तीन अन्तसम्म रहन्छन्, तीमध्ये सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर भनिएको छ। किन प्रेम चाहिँ एकदम उच्च स्थानमा आयो? किनभने प्रेमबाट नै ती फलहरू सबै सुरुवात हुन्छन्। आज यो जीवनमा, यो बोटमा जब प्रेम भइसकेपछि हामीमा त्यो आनन्द आउँछ। कुन चाहिँ प्रेम भनेदेखि पवित्र आत्माद्वारा फल फलाएको प्रेम, त्यो हामीमा भयो भने हामी आनन्दित हुन्छौँ। किन हामीलाई थाहा हुन्छ स्वर्गीय बाबु मेरो बाबु हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ भन्ने कुरामा हामी एकदमै आनन्दित भएर जान सक्छौँ। जब प्रेम अनि आनन्द पुरा हुन्छ, हामीमा शान्ति आउँछ। प्रिय, यो एकपछि अर्को हुँदै जान्छ, माझमा एउटा पनि भएन भने अगाडि बढ्दैन। प्रिय हो, जब शान्ति भएमा, प्रेम, आनन्द र शान्ति भइसकेपछि हामीमा धैर्यताको फल लाग्छ। हेर्नुहोस् प्रिय, जब हामी धैर्य हुन्छौँ, धैर्य भइसकेपछि हामी दया गर्न सक्छौँ, दयालु हुन्छौँ, दयाको फल लाग्छ। जब दया हामीले गरिसकेपछि त्यहाँ अटोमेटिकली हाम्रो जीवनबाट भलाइ बग्छ, भलाइको फल। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, यो छवटा फल लागिसकेपछि हामी विश्वस्त हुन्छौँ, हामी विश्वस्त हुन्छौँ र हामीले सबै कुरामा अगाडि बढ्न सक्छौँ। अनि जब हामी विश्वस्त हुन्छौँ, त्यसपछि गएर नम्रता हाम्रो जीवनमा आउँछ। अब हेर्नुहोस् यहाँ यो 8वटा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता र नम्रता जब आइपुग्छ, हामीलाई थाहा छ हामी संयमी हुन सक्छौँ। हेर्नुहोस्, म फेरि यो क्रमगत एउटा एउटा लिन्छु। यो क्रमगत तपाईँले जब मैले लिइरहेको छु, तपाईँले विचार गर्नुहोस्, यो एकपछि अर्को आउनै पर्ने कुरा हो। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता अनि संयम। आत्मसंयमी तब हुन सक्छौँ हामी जब यी 8वटा फल पुरै पाकिसकेका हुन्छन्। प्रिय हो, त्यसैले आज क्रिस्चियन जगतमा हामीले हेऱ्यौँ भनेदेखि, क्रिस्चियन जीवनमा हेऱ्यौँ भनेदेखि आत्मसंयमी गुमाएका छन्। अहिले धेरैले आत्मसंयमी छैनन्। किनभने अगाडिका फलहरू नपाकेकोले गर्दाखेरि। प्रिय हो, त्यसलाई हामी दुई प्रकारले भन्छौँ, अर्थात् नपाकेको या नखाएको हुनाले भन्न सक्छौँ हामी, है, अगाडिको फल। त्यसैले जब अगाडिको फल पूर्ण रूपले चाहिँ हामी पकाएर हामीले त्यसलाई चाहिँ उपभोग गरिसकेका हुन्छौँ, त्यहाँबाट हामी पूर्ण रूपले आत्मसंयमी हुन सक्छौँ। प्रिय हो, र जब हामी यो फलहरू, यो 9वटा फलहरूले पूर्ण रूपले अन्तमा गएर आत्मसंयमी हुन्छौँ, त्यहाँबाट गएर हामी असल चेला बन्न सक्छौँ। प्रिय हो, आज संसारमा विश्वासीको भिड धेरै छ, क्रिस्चियन धेरै छन्, तर चेला कम छ। किन प्रिय हो? किनभने फल छैन। फल नभएर गर्दाखेरि यसको उदाहरण हामीले पाउन सक्छौँ। जब येशू प्रभुको समयमा उहाँ हिँड्नुहुन्थ्यो, धेरैसित हिँड्नुहुन्थ्यो, तर 12जना चेला जो येशू सँगसँगै हुनुहुन्थ्यो उहाँहरूसित यो फल प्रशस्त थियो। प्रिय हो, त्यसैले गर्दा उनीहरू चेला भए। र अहिले म तपाईँहरूलाई भन्दछु, हामी विश्वासी हुनेतिर होइन, चेला बन्नेतिर जाउँ। कसरी भन्ने कुरा मैले तपाईँलाई भने, म बोट हुँ, यो बोटमा फल फल्नुपर्छ। त्यो फल के हो? पवित्र आत्माद्वारा आउने फल हो। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम। त्यसैले गर्दाखेरि आजको यो छोटो भिडियोबाट तपाईँले एउटा कुरा बुझ्नुहोस् कि हामी अब साधारण विश्वासी एउटा क्रिस्चियन मात्रै होइनौँ, हामी चाहिँ नि एउटा ख्रीष्टको चेला हौँ। किनभने त्यो दाखको बोटमा लागेको हाँगा र त्यो हाँगामा फल प्रशस्त छ। आमेन।